हुन्छ, सबै प्रभुमा आदरणीय प्रियजनहरू, जतिजना यो अनलाइन फेसबुक मार्फत जुट्नु भएको छ, यहाँहरू सबैलाई प्रेमी जय मसीह। अनि हामी यहाँ स्थानीय क्षेत्रमा आज जलजले अनि श्रीपुर, कुसुमटार लगायत अरू क्षेत्रमा पनि जतिजना जो जुट्नु भएको छ, यहाँहरूको अनुरोधमा आज हामी यो सेवा गरिरहेका छौँ। आज यहाँ यो दिनको समयमा भजन गायौँ, यो 210 नम्बर कि अब हामी वचनबाट सुरु गर्न लागेका छौँ। सबैजना हामी सँगसँगै पवित्र शास्त्रलाई खोल्नुहोस्। यशैया 35 अध्याय हामी खोल्नेछौँ। यो दिनको समयमा यशैया 35 अध्यायलाई हामी पुरै पढ्छौँ, सरर पढेर जान्छौँ। म 35 अध्यायको एक पदलाई पढ्दैछु अनि सबैजनाले दुई पदलाई चाहिँ मिलेर आफ्नो आफ्नो बाइबलमा पढ्छौँ। यसरी हामी 10 पदसम्म पढ्नेछौँ। भविष्यमा हुने सियोनको महिमा। तिनीहरूको कारणले उजाड स्थान र सुक्खा भूमि आनन्दित हुनेछन् अनि मरुभूमि रमाउनेछ र गुलाब झैँ फुल्नेछ। 2, त्यो प्रशस्त गरी फुल्नेछ र आनन्द मनाउँदै र गीत गाउँदै रमाउनेछ। त्यसलाई लबानोनको महिमा, कर्मेल र सारोनको सर्वश्रेष्ठता दिइनेछ। तिनीहरूले परमप्रभुको महिमा, हाम्रा परमेश्वरको सर्वश्रेष्ठता देख्नेछन्। कमजोर हातहरू बलिया बनाओ, दुर्बल घुँडाहरू स्थिर पार। 4, डराउने हृदय भएकाहरूलाई भन, बलिया हो, नडराओ।
डराउने हृदय भएकाहरूलाई भन, बलिया हो, नडराऊ।
हेर, तिमीहरूका परमेश्वर बदला लिएर, परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ।
हेर, तिमीहरूका परमेश्वर बदला लिएर, परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ। उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ।
उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ। तब अन्धाहरूका आँखा खोलिनेछन् र बहिराहरूका कानहरू खोलिनेछन्। तब लङ्गडा मृग झैँ उफ्रनेछ र गुङ्गाको जिब्रोले गाउनेछ, किनकि उजाड स्थानमा पानी र मरुभूमिमा खोलाहरू फुटेर निस्कनेछन्। अनि खरिएको जमिन तलाउ र तिर्खाएको भूमि पानीका धाराहरू बन्नेछन्। स्यालहरूका वासस्थानहरूमा जहाँ तिनीहरू हरेक विश्राम लिन्छन्, निगालो र नर्कटको साथ घाँस हुनेछ। अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ। अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैन, तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बाटो बिराउने छैनन्। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंसक जनावर नै त्यसमा हिँड्नेछ। त्यो त्यहाँ पाइने छैन, तर दाम तिरेर छुटाइएकाहरू त्यसमा हिँड्नेछन्। अनि परमप्रभुका दाम तिरेर छुटाइएकाहरू फर्कनेछन् र सियोनमा गीत गाउँदै आउनेछन्। उनीहरूका शिरमाथि सदा रहिरहने आनन्द हुनेछ। उनीहरूले हर्ष र आनन्द प्राप्त गर्नेछन्, शोक र सुस्केरा भाग्नेछन्। आमेन। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुनुहुन्छ। हामी सानो प्रार्थना गर्नेछौँ। प्रेमी विश्वासयोग्य जीवित करुणामय परमेश्वर पिता, विश्व ब्रह्माण्डका मालिक, सनातनदेखि सनातनसम्मका लागि योजना बनाउनुहुने र त्यो योजना पुरा गर्नुहुने परमेश्वर यहोवा परमेश्वर, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो मध्याह्नको समय तपाईँले हामीलाई दिनुभयो। आज विशेष गरिकन यो आज जुन महिनाको 4 तारिक 2021 सालसम्म हाम्रो रक्षा गर्नुभयो। लकडाउन भइरहेको परिस्थितिमा सेवा सङ्गति गर्न नपाएको अवसरमा विभिन्न जग्गाबाट यो अनलाइन यो फेसबुक पेज मार्फत जोडिएर हामी सेवा गरिरहेका छौँ। यहाँ स्थानीय क्षेत्र यसरी हेब्रोन, गाईघाट लगायत आसपासका इलाकाहरूमा बसेका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी जलजले, श्रीपुर र लगायत अरू धेरै जग्गाहरूमा विश्वव्यापी रूपमा नै देश विदेशमा हरेक जग्गामा जहाँ जहाँ सम्पर्क सम्बन्धित हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू तृषित हृदयहरू हुनुहुन्छ, यहाँहरू समेतसँग मिलिकन हामी पनि तिर्खाएकाहरू तपाईँपट्टिबाट हामी तृष्णा मेटाउनको लागि आध्यात्मिक ईश्वरीय शान्ति आनन्द प्राप्त गर्नको लागि आएका छौँ। तपाईँले जति मात्रामा आफ्नो वचन मुताबिक सनातनको योजनाअनुसार हामीलाई बचाइ ल्याइकन तपाईँको भवनमा तपाईँको देहमा स्थिर गर्नुभएको छ, यसको लागि धन्यवाद दिन्छौँ। र अब आजको दिनको लागि तपाईँले ईश्वरीय प्रकाश यो पढेको खण्ड यशैया 35 अध्यायबाट हामीसँग बातचित गरिदिनुहोस्, बोल्नुहोस्, तपाईँको महिमाको कारण बनाउनुहोस् बिन्ती छ। दया अनुग्रह चाहँदै बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको उच्च नाम चढाउँदै तपाईँ प्रभु येशूको पवित्र रगत र सामर्थ्य वचन अहिले पनि कार्यकारी छ। मलाई हामीलाई धुनुहोस्, पवित्र गर्नुहोस्। रोग व्याधि कष्ट कठिनाइमा परेका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू जति हस्पिटलमा रोग व्याधि कष्टमा छटपटाइरहेका छन्, विशेष गरी हाम्रा जो टेन्डु अङ्कललाई पनि भेन्टिलेटरमा राखिएको छ, लगायत अरू विश्वभरि रहेका जति सङ्क्रमित भएका प्रियजनहरू हुनुहुन्छ, चाहे उद्धार पाएकाहरू नपाएकाहरू, सम्पूर्ण मानिस जातिको कल्याणको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँको दया दृष्टि भएका हुन्। अब अहिले वचनद्वारा हामीसँग बोल्नुहोस्, बोल्न चाहनुभएको छ, जे कुरा प्रकट गर्न चाहनुभएको छ सो सरल ढङ्गले प्रकट गरिदिनुहोस्। बिन्ती प्रार्थना छ, दया अनुग्रह चाहँदै बिन्ती प्रार्थना धन्यवाद साथ हाम्रा प्यारा उद्धारकर्ता मसीहको उच्च नाम चढाउँछौँ। स्वर्गीय पिता सुनिग्रहण गर्नुहोस्, आमेन। अच्छा, प्रभुलाई धन्यवाद होस्। जतिजना सहभागी हुन सुरु गर्नुभयो, आइसक्नु भएको छ, अझै आउनुहुनेवाला छ, यहाँहरू सबैलाई प्रभु येशूको नाममा हार्दिक स्वागत छ। आज हामीले पढेको यशैया 35 अध्याय, यहाँ भविष्यमा हुने सियोनको महिमा भन्ने शीर्षकमा हामीले पढेका छौँ। यहाँनिर जो परमेश्वरका जनहरू भिन्न भिन्न जग्गाबाट तृषित मानिसहरू परमेश्वरतर्फ फर्केर आउँछन् अनि परमेश्वरले उनीहरूलाई बचाउनुहुन्छ र एउटा मण्डली तयार हुन्छ। त्यो मण्डली जो प्रभुको उपस्थिति भएको मण्डली, प्रभुको वचन मुताबिक तयार पारिएको जो मण्डली हुन्छ, अनि त्यहाँ दाम तिरेर छुटाएका आउँछन् अनि उनीहरूले एकदमै आनन्द मनाउनेछन् भन्ने कुरा चाहिँ यस जग्गामा लेखिएको छ। अनि यहाँ आज्ञा दिएको छ, एउटा विशेष आज्ञा, यहाँ विशेष आज्ञा दिएको छ। यो कुरालाई लिएर चाहिँ हामी केही समय यहाँनिर हेर्नेछौँ है। विशेष आज्ञा चाहिँ के छ भनेदेखि 3 र 4 पदमा दिएको छ। यो आज्ञा आज तपाईँ हामी उद्धार पाएकाहरूलाई, दाम तिरेर छुटाइएकाहरूलाई परमेश्वरले यो दिनुभएको छ यो आज्ञा है। जोहरूले आफू उद्धार पाएको अनुभव, आफू बलियो भएको अनुभव, आफूलाई शान्ति भएको, आनन्द भएको अनुभव जसहरूलाई छ, यो चाहिँ उहाँहरूलाई दिएको आज्ञा छ है। अनि यहाँ 3 र 4 पदलाई म दोहोऱ्याएर पढ्दैछु। हामीले समग्र रूपमा 35 अध्यायको यशैया 35 अध्यायको 1 देखि 10 पदसम्म पढिसकेका छौँ। 3 र 4 पदलाई म दोहोऱ्याएर पढ्छु, त्यसबाट भइकन हामी केही कुराहरू परमेश्वरले जसरी दिनुहुन्छ त्यसरी नै हेर्नेछौँ। कमजोर हातहरू बलिया बनाओ, दुर्बल घुँडाहरू सिधा पार, डराउने हृदय भएकाहरूलाई भन बलिया हो, नडराओ, हेर तिमीहरूका परमेश्वर बदला लिएर, परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ, उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ। यहाँनिर भएको आज्ञा चाहिँ के हो भनेदेखि कमजोर हातहरू र दुर्बल घुँडाहरूलाई चाहिँ स्थिर पार्ने आज्ञा, अनि डराउने हृदय भएकाहरूलाई नडराओ, बलिया हो भन्ने कुराको आज्ञा चाहिँ दिएको छ। अनि यो परमेश्वर आज बदला लिएर आउँदै हुनुहुन्छ, उहाँले आउनुहुन्छ र उहाँले बचाउनुहुन्छ, अनि उहाँले चाहिँ बचाउनु हुनेछ, यो भनिएको भविष्यवाणी छ। अब यो भविष्यवाणी चाहिँ हाम्रा प्रभु येशू आउनुहुन्छ, हाम्रा प्रभु येशू आएर सबैलाई दाम तिरेर छुटकारा दिनुहुन्छ, अनि उहाँ प्रभु येशू नै चाहिँ एउटा राजमार्ग हुनुहुनेछ, मूल बाटो हुनुहुनेछ भन्ने कुराको विषयमा चाहिँ यो अध्यायभरि भविष्यवाणी गरिएको छ। यसै कारण आज तपाईँ हामी जति पनि दाम तिरेर छुटाइएकाहरू छौँ, अब हामी कसैले पनि डराउनु पर्ने कुरा छैन। अनि जोहरूले आज छुटकारा पाएको अनुभव गर्नुभएको छैन, यहाँहरूले पनि डराउनु पर्दैन, किनकि उहाँ आइसक्नु भएको छ। तपाईँको लागि पनि छुटकाराको अनुभव छैन, तपाईँले आफ्नो जीवनमा साँचो शान्ति, साँचो आनन्दको अनुभूति गर्नुभएको छैन भने तपाईँको लागि पनि परमेश्वर अहिले पनि वर्तमानमा पनि जो कोहीले यो कुरा सुन्नुहुन्छ, आज उद्धार रहित प्रियहरू हुनुहुन्छ, विश्व ब्रह्माण्डभरिका सबै मानिस जातिका उद्धारकर्ता प्रभु येशू जो आउनुहुने, बचाउनुहुने अनि सबैका परमेश्वर अनि सबैलाई यस पृथ्वीमा सबैका आँखाहरू खोलिदिने, बहिराहरूका कान खोलिदिने अनि लङ्गडाहरूलाई हिँड्ने तुल्याउन सक्ने, गुङ्गाको जिब्रोले गाउने बनाउन सक्ने परमेश्वर यहाँ हुनुहुन्छ। त्यसैले अब यो कुरा हाम्रो जीवनमा पुरा भएको खण्डमा हामी हिम्मतको साथमा भन्दछौँ कि हाम्रा आँखाहरू खोलिएका छन् है, आँखाहरू खोलिएका छन्। खोलिएका आँखाहरू द्वारा हामी यी कुराहरू देख्दछौँ। आत्मिकी आँखा खोलिएको छ है। परमेश्वरले विश्व ब्रह्माण्डलाई एउटा विशेष उद्देश्य राखेर सृष्टि गर्नुभएको, तर अब पृथ्वी तलमा सृष्टिको सुरुदेखि नै मानिस जातिको जीवन डरले भरिन सुरु गर्यो। त्यसै कारणले गर्दा परमेश्वरले मानिसलाई अब त्यो डर हरण गर्नको लागि पनि, डर हटाउनको लागि पनि परमेश्वरले साथ छोड्नु भएको छैन है, साथ छोड्नु भएको छैन। परमेश्वर मानिसको साथ साथमा हुनुहुन्छ। उहाँ चाहिँ कल्पना गरिएका परमेश्वर हुनुहुन्न है। यो परमेश्वर चाहिँ यही संसारको देखी कुरा, भौतिक चिजवस्तुहरू, जगतमा देखिएका कुराहरूको द्वारा परमेश्वर चाहिँ दबिएको हुनुहुँदो रहेछ है। मानिसको हृदयमा परमेश्वर दबावमा परेको हुनुहुँदो रहेछ। त्यसैले गर्दाखेरि आज यो साथसाथमा भएका परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि आज मान्छे डरले भरिएको रहेछ। अनि मान्छेको निम्ति डर कहिलेदेखि सुरु भएको रहेछ भनेर हेर्दाखेरि हामी उत्पत्ति 3 अध्यायको 10 पदबाट देख्दछौँ है। जब मानिसले परमेश्वरको विरुद्धमा उत्पत्ति 3 अध्यायको 1, 2, 3 पद अनुसार पाप गरे है, 6 पद 7 पद अनुसार नखानु भनेको फल खाएर पाप गरे। त्यस पछाडि उनीहरू परमेश्वरको नजरबाट जब लुके त्यतिखेर उसले डरको अनुभूति गर्न सक्यो, किनभने आज्ञा उल्लङ्घन नै डरको कारण हो। अब आज्ञा पालन नै निडरताको कारण बन्दछ है। यो कुरा चाहिँ रहेछ परमेश्वरको वचनमा। त्यसैले उत्पत्ति 3 अध्यायको 10 पदमा एकपल्ट हामी पढेर हेर्छौँ। उनले बिचरा, उनले आफै भन्छ म डराएँ भनेर। उत्पत्ति 3 अध्यायको 10 पद पढिदिनुहोस् त।
अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने
बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ,
र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ।
किनकि म नाङ्गो छु यसैले म लुकेँ है। आज लुकेको डरले मान्छे लुकेको। अब लुकेकाहरूबाट फैलिएका सन्तान तब हामी एउटै आज्ञा उल्लङ्घनको कारणले गर्दाखेरि एउटा मात्रै डर नभएर 241 प्रकारका डरहरू मान्छेको हृदयभित्र भित्रिएका रहेछन् है। कैयौँ डरहरू, हरेक कुरामा डरै डर, डरै डर, डरै डर छ मान्छेको जीवनमा। तर के को कारणले पसेको डर हो? साथ साथमा हुनुभएका परमेश्वरको आज्ञा उल्लङ्घन गर्दाखेरि अनि उहाँसँगको सम्बन्ध विच्छेद हुँदा उहाँको नजरबाट लुक्दा हुँदै मानिसको हृदय पूर्ण रूपले डरले भरियो है। उहाँको आज्ञा उल्लङ्घनको कारणले गर्दा मान्छेको हृदय डरले भरियो भनेदेखि अब यो डर हटाउनको लागि चाहिँ परमेश्वर संसारमा बचाउनको लागि, मानिसलाई बचाउनको लागि युग युगमा आइ नै रहनुभयो। भविष्यवक्ताहरूको साथमा भएर परमेश्वर वचन, परमेश्वर आउनुभयो, मानिसहरूसँग बोल्नुभयो भविष्यवक्ताहरूको द्वारा। अनि यसरी बोल्दै बोल्दै हृदय डरले भरिएकाहरूलाई नडराऊ भन्दै, कमजोर हातहरूलाई बलिया बनाउँदै अनि दुर्बल घुँडाहरूलाई स्थिर पार्दै पार्दै परमेश्वर अहिलेसम्म आइरहनु भएको छ। परमेश्वरले यो काम उहाँकै महिमाको निम्ति गरिरहनु भएको छ। अनि तपाईँ हामी पनि उहाँको कामहरूमध्येका हामी हौँ। हाम्रो जीवनमा उहाँले एउटा कामको सुरुवात गर्नुभयो है, कामको सुरुवात गर्नुभयो। त्यस कारणले गर्दा आज हामी यहाँ छौँ। यस प्रकारले यो प्रभु येशू आउने भविष्यवाणी जो गरिएको छ, अनि यो उहाँ प्रभु येशू आइसकेपछि हाम्रो हृदयमा परमेश्वरका आत्माको उपस्थितिको अनुभव गरिसकेपछि निडरता आउँछ। अनि निडर भएका व्यक्तिहरूले चाहिँ डरले भरिएकाहरूलाई चाहिँ के भन्नुपर्छ? नडराओ है, नडराओ, बलिया हो, साहसी हो, परमप्रभु तपाईँको साथमा हुनुहुन्छ भन्नुपर्ने है। अनि पहिले चाहिँ आफ्नै साथमा परमेश्वर भएको अनुभूति गर्नुपर्ने। अनि यो परमेश्वर साँच्चै आउनुभयो है, पृथ्वी तलमा आउनुभयो। अनि यो चाहिँ शरीर रूप धारण गरेर आउनुभयो। पहिले चाहिँ वचन मात्रै आउनुहुन्थ्यो अनि वचनद्वारा बात गर्नुहुन्थ्यो, तर जब देहधारी बनेर आउनुभयो यो प्रभु येशू, अब उहाँ आइकन के कुरा गर्नुभएको रहेछ त है। अब यो सम्बन्धमा प्रभु येशू कसरी आउनुहुन्छ भन्ने भविष्यवाणी पनि अघिबाटै भएको थियो। प्रभु येशू आउनुभन्दा अलिक अगाडि चाहिँ कोही व्यक्ति आउनु पर्थ्यो। त्यो व्यक्ति चाहिँ बप्तिस्मा दिने यूहन्ना आउनुपर्ने थियो। यहाँनिर 40 अध्यायमा एउटा कुरा बताइएको छ कि यो चाहिँ 3 पदमा भनिएको छ, उजाड स्थानमा कराउनेको आवाज, परमप्रभुको बाटो तयार पार, तयार गर, हाम्रा परमेश्वरका निम्ति मरुभूमिमा एउटा राजमार्ग सिधा पार भनेर यो कुरा भविष्यवाणी भइरहेको थियो। अनि यही वचन मुताबिक अब यो पृथ्वी तलमा मानिस जातिका निम्ति सान्त्वना लिएर परमेश्वर आउनुहुनेवाला थियो, प्रभु येशू आउनुहुनेवाला थियो। उहाँले चाहिँ पापहरूबाट छुटकारा दिनुहुनेवाला थियो। यो 1 र 2 पदमा पनि पढिदिनुहोस् त, 40 अध्यायको 1 र 2 पदमा। यहाँ माथि बस्नु, माथि यहाँबाट यहाँ आउँछ, तल भयो, माथि यहाँ बस भएर ल माथि नै बसेर यहाँ शीतल पनि हुन्छ। ल त आउनुहोस्, पढिदिनुहोस् त।
हामी पढ्नेछौँ। ल, 40 अध्यायको, यशैया 40 अध्यायको हामी 1 र 2 पद पढ्छौँ। यो चाहिँ परमेश्वरका जनहरूको लागि सान्त्वना। यो
तिमीहरूका परमेश्वर भन्नुहुन्छ,
तिमीहरूका परमेश्वर भन्नुहुन्छ, सान्त्वना देओ, मेरो प्रजालाई सान्त्वना देओ,
सान्त्वना देओ, मेरो प्रजालाई सान्त्वना देओ। यरूशलेम मसँग सान्त्वनाको कुरा गर
यरूशलेमसँग सान्त्वनाको कुरा गर,
र त्यसलाई कराएर यसो भन, तिम्रो लडाईँ पुरा भयो, तिम्रो अधर्म क्षमा भयो, किनकि त्यसले आफ्नो सबै पापहरूका निम्ति परमप्रभुको हातबाट दोबर पाएको छ।
त्यसलाई कराएर यसो भन, तिम्रो लडाईँ पुरा भयो, तिम्रो अधर्म क्षमा भयो, त्यसले आफ्ना पापहरूको निम्ति परमप्रभुको हातबाट दोबर पाएको छ है। यो चाहिँ यो प्रभुले छुटकारा दिनुहुने मण्डलीलाई सङ्केत गरिरहेको छ। अनि त्यो मण्डलीका एउटा एउटा गरिकन तपाईँ हामी अङ्ग भएको हुनाले हामी हरेकलाई सान्त्वनाको कारण यो हो कि हाम्रा परमेश्वर चाहिँ अब सान्त्वना दिन आउनुहुनेवाला छ। तिम्रो लडाइँ पुरा भयो भनेर चाहिँ यहाँ यरूशलेमलाई भनिएको छ। तर त्यो यरूशलेमभित्र चाहिँ हामी पर्छौँ। हरेक दाम तिरेर छुटाइएका व्यक्तिहरू यरूशलेमभित्र पर्छ। त्यो मण्डली यरूशलेम रूपी मण्डलीको एक एक गरिकन अङ्ग चाहिँ तपाईँ हामीहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब त्यो अङ्ग भएको हुनाले त्यो यरूशलेम अथवा सियोन एउटै कुरा हो। यसको अङ्ग भएका हुनाले अब यो छुटकाराको दाम प्रभु येशूले तिर्नु हुनेवाला छ। अनि यो प्रभु येशू साँच्चै यही भविष्यवाणी मुताबिक आउनुभयो। उहाँ आउनुभन्दा अगाडि 6 महिना अगाडि बप्तिस्मा दिने यूहन्ना यस संसारमा आएका थिए। अनि त्यो बप्तिस्मा दिने यूहन्नाले चाहिँ अब यस संसारमा आइकन प्रभु येशूको सम्बन्धमा चाहिँ खबर पठाएका छन्। जब बप्तिस्मा दिने यूहन्ना चाहिँ जेलमा परिरहेका थिए, जेलखानमा भएको बेला उहाँले चाहिँ यूहन्नाले चाहिँ जेलबाट दुईजना मान्छेहरूलाई पठाए कि मत्ती 11 अध्यायको यो 3-4 पदमा हामी यो कुरालाई पाउँछौँ, मत्ती 11 अध्यायमा पाउँछौँ। त्यतिखेर उहाँले सोध्नुहुन्छ, आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्कोको बाटो हेरौँ भनेर भन्नुहुन्छ। त्यस समयमा यो प्रभु येशूले म नै हुँ भनेर भन्नु भएन है। यो प्रभु येशूले म नै हुँ भन्नु भएन, तर उहाँले चाहिँ यो कुरा बताइदिनु भयो कि तिम्रो जाऊ, जे देख्छौ त्यो बताइदेऊ भनेर चाहिँ 4-5 पदमा चाहिँ भन्नुभएको छ है। मत्ती 11 अध्यायको 4-5 पदमा भन्नुभएको छ। अनि त्यो के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कोरीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्छन्, यस प्रकारका कुराहरू उहाँले गर्नुभयो। मुर्दाहरू भ्युताइन्छन् अनि गरिबहरूलाई सुसमाचार सुनाइन्छ, जसले ममा ठेस खाँदैन तिनी धन्य हुन् भन्नुभएको छ है। उहाँले सफासँग ती कुराहरू बताउनु भयो। ती कुराहरू बताएपछि उहाँले बुझिहाल्छन् भनेर यो कुरा प्रभु येशूले बताउनु भयो। तर यहाँनिर एउटा विशेष कुरा बताउनु भयो, धन्य हुन् तिनीहरू जसले ममा ठेस खाँदैनन्। अब यो ममा ठेस खाँदैनन्, यो म जो परमेश्वर हुनुहुन्छ, तब हाम्रो साथसाथमा भएका परमेश्वर हुनुहुन्छ। तर यो परमेश्वर चाहिँ आज यस संसारमा देखा पर्नुको उद्देश्य आखिर परमेश्वर वचन नै हुनुहुन्छ, परमेश्वर आत्मा नै हुनुहुन्छ भने किन चाहिँ उहाँ देहधारी बनेर आउनु पर्यो भन्दाखेरि चाहिँ तब हाम्रो मूर्खताको कारणले गर्दाखेरि हो है। हामी मानिस जातिको एउटा अन्धापनाको कारणले गर्दाखेरि उहाँ चाहिँ देखिने रूपमा आउनु पर्यो, शरीर रूप धारण गरेर आउनु पर्यो। अनि मानिसले चाहिँ आज आफ्नो जीवनमा यस्तो प्रकारको परिस्थिति प्राप्त गरेको थियो। अहिले पनि छन् प्रियहरू, धेरैजना मानिसहरू आज पनि छन् कि भौतिकवादी भएका छन्, जोहरू चाहिँ देखी कुराहरूमा मात्रै विश्वास गर्छन्, अनदेखी कुराहरूमा विश्वास गर्दैनन्, ईश्वरको सम्बन्धमा विश्वास गर्न सक्दैनन्। हाम्रा आशा र विश्वास चाहिँ परमेश्वरमाथि रहुन् भनेर संसारको उत्पत्ति अघि यो अन्तिम दिनमा मानिसले ईश्वरको खोज गर्दैनन्, नष्ट भ्रष्ट भएर जान्छन्, दुष्ट भएर जान्छन्, आफै आफ नाश भएर जान्छन्। त्यसैले गर्दाखेरि अन्तिम दिनमा चाहिँ परमेश्वर प्रेमी हुनुभएको हुनाले, आफूले आफूलाई नै इन्कार गर्न नसक्नु हुने भएको हुनाले, यो यशैया 59 अध्यायको 16 पदमा पनि छ, तपाईँले आफ्नो समयमा पढ्न सक्नुहुन्छ। उहाँले आफैलाई इन्कार गर्न सक्नु भएन। अरू ठाउँमा पनि लेखेको छ कि उहाँ जो स्वयं आत्मा परमेश्वर हुनुहुन्छ, तर आत्मालाई हराइजान दिन चाहनु भएन, आफूले आफूलाई हराउन चाहनु भएन, इन्कार गर्न चाहनु भएन। त्यसैले त्यहाँ कोही मध्यस्थ नदेख्दा हुँदै आफै आफ परमेश्वर संसारमा एउटा मध्यस्थकर्ता बनेर उहाँकै बाहुलीले उहाँलाई खडा गर्यो। यो प्रभु येशू शरीर धारण गरेर आउनु पर्यो है। यसैले आज हामी यो कुराको लागि धन्यवादी हुनुपर्छ परमेश्वरले एउटा महान विचार राखेर, महान उद्देश्य राखेर तपाईँ हामीलाई बचाउनु भएको छ। तपाईँ हामीलाई योजनाबद्ध ढङ्गले दाम तिरेर छुटकारा दिनुभएको छ। यो प्रभु येशू आएर चाहिँ हाम्रो लागि छुटकाराको दाम तिरिदिनु भएको छ भने अब हामी अरूहरूका लागि फेरि पनि हामी मध्यस्थकर्ता हुनुपर्छ। यो चाहिँ मुख्य कुरा हो। तब हामी अब डरले, हृदय डरले भरिएर रहने कुरा छैन। हाम्रो साथसाथमा परमेश्वर हुनुहुन्छ। अब हामीद्वारा परमेश्वरले एउटा महान काम गरेर जानुहुन्छ। विभिन्न जाति कुल भाषाका मानिसहरू कहाँ यो अन्धका आँखा खोलिने कुरा, बहिराहरूका कानहरू खोलिने कुरा, लङ्गडाहरू मृग चाहिँ उफ्रदै हुन्ने कुरा, गुङ्गाहरूले चाहिँ को जिब्रोले गाउनेछ भन्ने कुरा चाहिँ आज बताउँदै बताउँदै जानुपर्छ। यो लङ्गडापन, यो अन्धापन, यो बहिरापन, यो सबै आत्मिक जीवनमा लागू हुँदछ। यो शारीरिक जीवनका लङ्गडाहरूलाई पनि परमेश्वरले चाहनुभयो भने परमेश्वरको महिमाको निम्ति निको पार्नुहुन्छ। यी आँखा, अन्धाका आँखाहरू पनि खोलिदिनुहुन्छ। प्रभु येशू आएर गर्नुभयो यी सबै कामहरू संसारमा। अब तपाईँ हामीद्वारा पनि यसरी आत्मिक अन्धाहरू अनि शारीरिक अन्धाहरू पनि निको हुन सक्दछन्। त्यसकारण तपाईँ हामी हृदय डरले भरिएकाहरू कहाँ जानुपर्छ अनि भन्नुपर्छ, नडराऊ, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ है। यसरी नै हाम्रा पिता पुर्खाहरूले पनि भन्दै आए है। जसरी दाउदले सुलेमानलाई भने, आफ्नो कार्यभार सुम्पिँदै भने, जस पहिला इतिहास 28 अध्यायको 20 पदलाई हामी पढ्छौँ। यसरी आज यो काम सुम्पिँदै सुम्पिँदै अनि मोसाले पनि मोसाले यहोशूलाई बताए है। परमेश्वर स्वयंले यहोशूलाई भन्नुभयो, नडराऊ, म तिम्रो साथमा छु। मोसाको साथमा म जसरी रहेँ म त्यसरी नै म तिम्रो साथमा छु भनेर यहोशूलाई पनि परमेश्वरले भन्नुभयो। अनि यहोशूलाई यो निर्णय गर्ने, यो घोषणा गर्ने शक्ति दिनुभयो। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भनिकन उनले निर्णय गरेर उनी लगातार हिँडे है। साहस गर, नडराऊ भन्ने परमेश्वर, जीवित परमेश्वर, सत्य परमेश्वर, उहाँ वास्तविक परमेश्वर, आत्मा परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो साथ साथमा हुनुहुन्छ। तर यो शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवका घमण्डले उहाँलाई दबाएको छ। यसै कारणले गर्दा आज तपाईँ हामी काल्पनिक ईश्वरको खोजको पछि छैनौँ अनि कुनै सङ्घ संस्थाको पछि पनि छैनौँ। प्रभु येशूको नाउँमा सङ्घ संस्था खडा गरेर आफ्नो संस्थाको बढी बढाइ गर्न पक्षमा पनि छैनौँ। हामी एक सत्य परमेश्वरलाई चिनेको हुनाले, यो सत्य परमेश्वरद्वारा सत्यका आत्माले उद्धार पाएको हुनाले, साँचो शान्ति पाएको हुनाले, हामी यही हिम्मत पाएका हुनाले यही कुरो अरूलाई पनि भन्छौँ अनि भन्नुपर्छ है। तपाईँ हामी हिम्मती हुनुपर्छ, अब साहसी हुनुपर्छ। आज जस्तैसुकै महामारी, कष्ट, परिस्थिति, अनिकाल, भुइँचालो, जुनसुकै कुराहरू आए तापनि हामीले वास्तविकतालाई चिनेका छौँ। वास्तविक यो भौतिक शरीर केही समयका लागि आयु अवधि लिएर आएको छ भने हामीभित्र भएका जो परमेश्वरका आत्मा हुनुहुन्छ उहाँ चाहिँ अनन्तका आत्मा हुनुहुन्छ। त्यसैले अनन्तका आत्माले अनन्तको घरमा जाने बाटो, सत्य र जीवनलाई पनि यशैया 35 अध्यायको 8 पद अनुसारको मूल बाटो हामीले भेटाएका छौँ। त्यसैले अब डराउनु पर्ने केही आवश्यकता छैन। त्यसैले यहाँ यशैयाले के अरे दाउदले सुलेमानलाई भनेको कुरा पनि हामी पढिदिन्छौँ। तपाईँ हामीलाई पनि यही कुरा भन्दैछ अहिले वर्तमानमा पनि, कि पढिदिनुहोस् त 20 पद, के अरे 28 अध्यायको 20 पद।
तब दाउदले आफ्ना छोरा सुलेमानलाई भने,
यो पहिला इतिहास 28 अध्यायको 20 पदलाई हामीले पढेको हो। दाउदले आफ्ना छोरा सुलेमानलाई भने, बलिया हो, साहसी हो र यो काम गर, नडराओ र हताश नहो,
बलिया हो, साहसी हो र यो काम गर, नडराउ र हताश नहौ, किनकि परमप्रभु परमेश्वर
किनकि परमप्रभु परमेश्वर
मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
तिमीले परमप्रभुको भवनको सेवाका सबै कामहरू नसिद्ध्याएसम्म
तिमीले परमप्रभुको भवनका सबै कामहरू नसिध्याएसम्म
उहाँले तिमीलाई छोड्नुहुने छैन र तिमीलाई त्याग्नुहुने छैन।
उहाँले तिमीलाई छोड्नुहुने छैन, त्याग्नुहुने छैन। हेर्नुहोस् त, यो यति महान र भययोग्य परमेश्वर हुनुहुन्छ, तरै पनि मानिस जाति सबको साथ साथमा हुनुहुन्छ है। यो कुरा चाहिँ, यो वास्तविकता चाहिँ बुझ्न र बुझाउनको लागि परमेश्वर संसारमा देहधारी बनेर आउनुभएको हो। त्यसैले यो प्रभु येशूले यी कुराहरू गरेर जानुभयो अनि त्यसकारण उहाँले संसारमा आइकन भन्नुभयो है। यहाँ भन्नुभएको छ मत्ती 11 अध्यायको 28 पदमा, हामी अब छोटो गर्नलाई त्यसरी जान्छौँ। मत्ती 28 अध्यायको 18 पददेखि हामी 20 पदमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ,
यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र
सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र
पवित्र आत्माको नाममा बप्तिस्मा देओ।
पवित्र आत्माको नाममा बप्तिस्मा देओ।
मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ।
मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ।
अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु।
हेर, म सधैँभरि
आमेन।
संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। यो साथ साथमा भएका परमेश्वर चिनाउनको लागि आउनुभएको प्रभु येशू। त्यसैले आज तपाईँ हामी काल्पनिक प्रभु येशूको पछि छैनौँ। यो प्रभु येशूले आफैसँग भएका सत्य परमेश्वरलाई चिनाइदिनु भएको हो है। परमेश्वरले स्वर्गको राज्यको कुरा गर्नुहुन्थ्यो अनि स्वर्गको राज्य चाहिँ देखिने रूपमा आउँदैन, स्वर्गको राज्य चाहिँ तिमीहरूसँगै छ, तिमीहरूकै बिचमा छ भनेर उहाँले भन्नुभयो। त्यति मात्र होइन, उहाँले यो स्वर्गको राज्यको सम्बन्धमा स्वर्गको राज्य हाम्रो हृदयबाट सुरु हुने कुरा बताउनु भएको छ। सुरुमा आएर पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर भन्नुभयो। त्यति मात्र होइन, यसलाई चाहिँ नजिक आएको छ नेपालीमा भनेको छ, इङ्ग्लिसमा चाहिँ तिम्रो हातैमा छ भनेर भनिएको छ, एट ह्यान्ड भनेर भनेको छ, हातमै छ, तपाईँ हाम्रै हातमा छ यो स्वर्गको राज्य। त्यसो भएको हुनाले तपाईँ हामी अब हिम्मती, साहसी, जोसिलो, जाँगरिलो हुनुपर्छ, किनभने यसैको उद्देश्यको निम्ति नै प्रभु येशूले तीतस 2 अध्यायको 14 पद अनुसार हामीले हाम्रा निम्ति अधर्म क्षमा गर्नको निम्ति, हामीलाई एकदमै शुद्ध बनाउनको निम्ति र असल असल काममा जोसिलो भएको प्रजा तयार गर्नको निम्ति प्रभु येशूले आफैले आफूलाई हाम्रा निम्ति दिइहाल्नुभयो। त्यसै कारण आज त हामी हिम्मती हुनुपर्यो, साहसी हुनुपर्यो, निडर हुनुपर्यो। किन भन्दाखेरि हामी पृथ्वी तलमा चाहिँ थोरै समयका लागि पठाइएका यात्री परदेशीहरू हौँ। यो आजको दिन भनेको चाहिँ आजको दिन चाहिँ हाम्रो भोलिको दिनको तयारीको दिन हो। त्यसकारण यो वर्तमान समयको जो शरीरमा रहँदाको समय जो छ, यो चाहिँ महत्त्वपूर्ण समय हो भोलिको दिनको लागि। भोलिको दिनमा तपाईँ हामी एकदमै तयारी पोजिसनमा भोलिको लागि चाहिँ तयारी हुन यो समय आयु अवधि दिएको छ। अनि भोलि चाहिँ मुख्य दिन रहेछ। भोलिको दिन चाहिँ हाम्रो अनन्त जीवन सुरु हुन्छ, परमात्माको साथमा रमाहट गर्ने कुरा हुन्छ। हामी स्वर्गदूत जस्तै भएर उहाँको साथ साथमा भएर फेरि अनन्तको राज्यमा राज्य अधिकारी हुनेछौँ। यो आशा हो हाम्रो। यो आशामा ल्याउनको लागि परमेश्वरले हाम्रो आशा र विश्वास परमेश्वरमाथि रहुन् र यो आशा चाहिँ अनन्तको आशा होस् भनेर परमेश्वर आज पहिला पत्रुस 1 अध्यायको 20 र 21 पद अनुसार उहाँ चाहिँ संसारमा हाम्रा निम्ति प्रकट भएर आउनुभएको हो प्रभु येशू है। त्यसैले उहाँमाथि हामी विश्वास गरौँ भनेर उहाँ मारी गाडिकन बौरी उठ्नु पनि भयो। अनि त्यो विश्वास र आशा उहाँमाथि रहुन् भनेर, अनि यो विश्वास र आशाले चाहिँ हामीमा परमेश्वरसँगको सम्बन्ध गाँसिदिन्छ है। जहाँ विश्वास र आशा छैन त्यहाँ प्रेम हुनै सक्दैन है। तर तब पहिले विश्वास र आशा उत्पन्न गरिसकेपछि विश्वास र आशाले चाहिँ प्रेमको बन्धनमा, स्वर्गीय प्रेम, अगापे प्रेम, ईश्वरीय प्रेमको बन्धनमा हामीलाई बाँधेको छ। यसै कारण परमेश्वरले तब हामीलाई निडर बनाउनु भएको छ। अब हामी हृदय डरले भरिएकाहरूलाई पनि भन्नुपर्छ, नडराओ है, नडराओ भनेर। अब उहाँ पहिलो दाम तिर्न छुटकारा दिनको लागि आउनुभयो प्रभु येशू पहिलो पटक। आजभन्दा 2021 साल अगाडि पृथ्वीको मध्यभागमा आइकन सम्पूर्ण सबै मानिस जातिहरूका निम्ति उहाँले दाम तिरिदिइसक्नुभयो। छुटकाराको दामको रूपमा क्रुसमा आफूले आफूलाई दिइहाल्नुभयो, बलिदान गर्नुभयो। उहाँको बलिदानको रगतमा विश्वास गर्ने जो कोहीले पनि मुक्ति पाउनेछ। अनि यो मुक्ति पाएको अनुभव हामीलाई परमेश्वरले दिनुभएको छ। यसै कारण तपाईँ हामी निडर हुनुपर्छ, डराउनु पर्दैन है। अब यसको विषयमा चाहिँ उहाँको विषयमा निन्दा गरिन्छ भन्ने कुरा अघिबाट नै थाहा थियो। यो प्रभु येशू जब जन्मिनु भयो त्यतिखेर नै उहाँको सम्बन्धमा निन्दा गरिन्छ भन्ने कुरा प्रकट भएको थियो। त्यसैले उहाँको निन्दादेखि तपाईँ हामी नडराउँ। अब अर्को निडर हुनुपर्ने कुरा चाहिँ के छ भने विश्वासी जनहरू निडर हुनुपर्ने मुख्य कुरा चाहिँ उहाँको निन्दादेखि हामी डराउनु हुँदैन। उहाँलाई निन्दा गर्नेहरूदेखि हामी डराउनु हुँदैन, किनभने यो त भनेकै थियो है। यो पढिरहँदैन हामी। लुकाको किताबमा तपाईँले हेर्नुभयो भने सिमियनले भनेका छन् उहाँको विरोधमा बोलिनेछ भनेर है। जब प्रभु येशू जन्मिनु भयो तब सिमियनले आफ्नो काखमा लिएर भविष्यवाणी गरेर भने, हे प्रभु, अब तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहुन्छ, किनकि मेरा आँखाले तपाईँको मुक्तिलाई देखेका छन् भनेर उनले काखमा प्रभु येशूलाई लिएर भविष्यवाणी गरेका थिए सिमियनले। अनि त्यहाँ तल गएर उनले भन्छन् त्यतिखेरको समयमा के भनिरहेका छन्, यो बालकको विरुद्धमा बोलिनेछ, बालकको विरुद्धमा बोलिनेछ, प्रभु येशूको सम्बन्धमा बोलिनेछ अनि विरुद्ध गरिने नै छ। किनभने त्यो त्यतिकै जानेर विरोध गरेको होइन, मानिसभित्र परमेश्वरको विरुद्धको पाप भएको हुनाले त्यो पापले नै मानिसलाई परमेश्वरलाई विरोध गरेको हो। हामी बैरी भएका हुनाले, परमेश्वरको बैरी भएका हुनाले स्वाभाविक ढङ्गले परमेश्वरको विषयमा, प्रभु येशूको विषयमा विरोध उत्पन्न भएको हो। अहिले पनि म पनि त्यसको साक्षी हुँ। मेरो जीवनमा पनि थाहै नपाइकन प्रभु येशूको सम्बन्धमा विरोध थियो, तर त्यो विरोध हट्यो, त्यो निन्दा हट्यो। किनभने यशैया 51 अध्यायको एउटा पदलाई चाहिँ हामी पढ्छौँ कि हे धार्मिकतालाई बुझ्नेहरू हो, तिमीहरू नडराऊ है, निन्दादेखि नडराऊ भनेको छ, मान्छेको निन्दादेखि नडराऊ। 51 अध्यायको 7 पद, यशैया 51 अध्यायको 7 पद।
हे धार्मिकता जान्नेहरू हो,
हे धार्मिकता जान्नेहरू हो,
आफ्नो हृदयमा मेरो व्यवस्था भएका मानिसहरू हो,
आफ्नो हृदयमा मेरो व्यवस्था भएका मानिसहरू हो, मेरो कुरा ध्यानसित सुन,
मेरो कुरा ध्यानसित सुन। मानिसहरूको निन्दादेखि नडराओ, न त तिनीहरूका गिल्लाहरूदेखि भयभीत हो,
मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूका गिल्लादेखि भयभीत हो। किनभने 8 पदमा लेखिएको छ, तिनीहरूलाई निन्दा गर्नेलाई चाहिँ किराले ऊन खाए जस्तै अनि माउले के कपडा खाए जस्तै त्यसलाई खाइदिनेछ भन्नुभएको छ। 8 पद पनि पढिदिनुहोस् त।
किनकि माउले तिनीहरूलाई लुगा झैँ खाइदिनेछ
माउले तिनीहरूलाई लुगा चाहिँ खाइदिनेछ,
र किराले तिनीहरूलाई ऊन झैँ खानेछ।
किराले तिनीलाई ऊन झैँ खानेछ।
तर मेरो धार्मिकता सदाका निम्ति हुनेछ
अब परमेश्वरको धार्मिकता सदाका निम्ति हुनेछ, चाहे हाम्रो शरीर मरेर जाओस्, चाहे जेसुकै होस्, तर पनि हाम्रो आत्माको धार्मिकता, हाम्रो आत्माले प्राप्त गरेको प्रभु येशू ख्रीष्टको रगतमाथि गरिएको विश्वासद्वारा पाएको जो ईश्वरीय धार्मिकता छ, यो कुनै धर्मकर्मको, धर्मविधिको, धर्मभेष धारण गरेको कुरा होइन। यो चाहिँ परमेश्वरको स्वभावलाई धारण गरेको कुरा हो। अनि यो स्वभाव, परमेश्वरको स्वभाव जो हामीले परमेश्वरपट्टिबाट यो धार्मिकता पाएका छौँ, यो धार्मिकता चाहिँ सदा सर्वदै रहिरहने धार्मिकता हो। हाम्रो शरीर हड्डी मक्किएर जान्छ, तर आत्मामा भएर हामी परमात्माको साथमा यो धार्मिकता लिएर जान्छौँ। त्यसैले यो धार्मिकताको परिणाम, यो धार्मिकता जो हामीले पाएका छौँ प्रभु येशूबाट, यो यसको परिणाम चाहिँ सदाको शान्ति हुने रहेछ है। सदाको शान्ति यो यशैयाको किताबमा नै यहाँ लेखिएको छ है। त्यसैले यो सदाको शान्तिमा प्रवेश गर्न हाम्रा अग्रज पिता पुर्खाहरू धेरै गइसके। आउनेवाला विपत्तिबाट बाँच्नको लागि यशैया 57 अध्यायको 1-2 पद अनुसार हाम्रा प्रिय आदरणीय अङ्कल आन्टीहरू, बडा बडीहरूदेखि लिएर अरू प्रियहरू पनि गइसकेका छन् है। धेरैजना मान्छेहरू यो वर्ष परमेश्वरको घरमा जानुभयो, अनन्तको घरमा जानुभयो, तर उहाँहरू आउनेवाला विपत्तिबाट बचाइनको लागि जानुभएको छ। अब हामी पनि त्यसै गरी नै कुनै पनि दिन यस पृथ्वी तलबाट उठाइन्छौँ। हामी पनि कुनै पनि दिन यो संसारमा रहँदैनौँ, यहाँबाट बिदा भइहाल्छौँ। त्यतिखेर हामी पनि यशैया 57 अध्यायको 1-2 पद अनुसार शान्तिमा प्रवेश गरेका हुन्छौँ। अनि त्यो शान्तिमा प्रवेश गरेर पुग्ने ठाउँ चाहिँ कहाँ रहेछ त? यो धार्मिकताको परिणाम चाहिँ के रहेछ त भन्दाखेरि 32 अध्यायको 17 पद, यशैया 32 अध्यायको 17 पदमा पढ्छौँ। यो चाहिँ सदाको शान्ति, सदाको सुख चयन त्यहाँ पुर्याउने परमेश्वरको योजना छ। त्यसैले हामी पृथ्वी तलमा चाहिँ डराउनु पर्दैन। हामीलाई निन्दा गरे मान्छेहरूले भने, खिसी गरे भने डराउनु पर्दैन। तर यो परमेश्वरको धार्मिकतालाई चाहिँ पक्रिरहौँ अनि यो धार्मिकता अरू कहाँ पनि पुगोस् भनेर, सरोस् भनेर अरू कहाँ पनि पुर्याउन हामी यत्न गरिरहनुपर्छ। पढिदिनुहोस् अरे।
अनि धार्मिकताको काम शान्ति हुनेछ
धार्मिकताको काम शान्ति हुनेछ,
र धार्मिकताको परिणाम सदाका निम्ति चैन र सुरक्षा हुनेछन्।
धार्मिकताको परिणाम सदाका निम्ति चयन र सुरक्षा हुनेछ। यो कुरा है, धार्मिकताको काम शान्ति हुनेछ अनि धार्मिकताको परिणाम चाहिँ सदाका निम्ति शान्ति र सुरक्षा हुनेछ। अब यो सदाको निम्ति शान्ति र सुरक्षा पाएका मान्छेहरू किन डराउनु? नडराउँ अनि अरूलाई पनि यही शान्ति र सुरक्षा पाउन् भनेर प्रेमको साथमा यी कुराहरू बाँडचुँड गर्नुपर्छ है, प्रेमको साथमा बाँडचुँड गर्नुपर्छ। अनि यो बाटोमा, यो धार्मिकताको बाटोमा आएपछि है, अब हामी यो खण्डमा हामीले पढेको यशैया 35 अध्यायको अर्को खण्डमा एउटा सानो खण्डलाई लिएर हेर्नेछौँ अनि सक्छौँ। आउनुहोस् त, अब यहाँनिर चाहिँ 8 र 9 पदलाई हामी पढ्छौँ है। 8 र 9 पदबाट अघि पनि हामीले पढेको हो, तर यसलाई दोहोऱ्याएर फेरि पढ्छौँ। हुनेछ बाटोमा हिँड्ने मान्छेहरू भएका छौँ। यो मूल बाटो जो प्रभु येशू हुनुहुन्छ, बाटो सत्य र जीवन हुनुहुन्छ। उहाँ आफैले आइकन यूहन्ना सुसमाचार 14 अध्यायको 6 पदमा भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। त्यसैले अब हामी नडराउने अर्को कारण छ, हामीले बाटो पाएका छौँ।
अब हाम्रा छरछिमेकीहरू, हाम्रा इष्टमित्र, हाम्रा दर दाजुभाइहरू चाहिँ यही बाटो खोज्दाखेरि कोही साधुहरू भए, कोही सन्तहरू भए, कोहीले अनेकौँ वस्त्रहरू पहिरे, भिन्न भिन्न प्रकारका धर्म कर्महरू रीतिविधि लिए, तर अन्तिम घडीमा पनि उनीहरूले बाटो पाएनन्। हामीले सोधेका छौँ हाम्रा पिता पुर्खाहरूलाई, अन्तिम घडीमा पनि हामीले सोधेका छौँ, मोक्ष भयो के त? अह, बिस्तारै हुँदो हो नि त। यस प्रकारका जवाफहरू हामीले धेरैचोटि पायौँ। अनि अन्तिम घडीमा पनि यो बाटो सत्य र जीवन प्रभु यीशुलाई विश्वास गरेर हृदयमा ग्रहण गरेर हाम्रा पिता पुर्खाहरू अनन्तको घरमा गइसके है। त्यसैले यो बाटो पाउनुपर्छ। होस चाहिँ छँदै, यो जीवन छँदै, यो संसारमा अलिकति समय छँदै यो बाटो पाउनुपर्छ। यो बाटो सत्य र जीवन है, यो चाहिँ अनन्तको घरमा जाने बाटो। त्यसैले यो चाहिँ यसलाई राजमार्ग भनिन्छ। यो राजमार्ग यो पवित्रताको बाटो हो है। यो प्रभु येशू दुनियाँमा आइकन पवित्र गर्न चाहनुभयो है। त्यहाँनिर यरूशलेमको मण्डली त्यो मन्दिरलाई हेर्नुभयो। मन्दिरमा त त्यहाँ ढुकुर बेच्नेहरू, परेवा बेच्नेहरू, हर प्रकारका क्रियाकलाप गर्नेहरू पो रहेछन्, त्यहाँ व्यापार धन्दा पो चलिरहेको रहेछ। अनि त्यसलाई पूर्ण रूपले शुद्धिकरण गर्नुभयो प्रभु येशूले है। डोरीको कोर्राहरू बनाएर त्यहाँ सराफीहरूका ती पैसा साट्नेहरूका पिराहरू पल्टाइदिनु भयो, ढुकुर बेच्नेहरूलाई निकालिदिनु भयो, गोरुहरू त्यहाँ गाईबस्तुहरू सब व्यापार धन्दाहरू लखेटिदिनु भयो प्रभु येशूले। त्यो के गर्नुको कारण चाहिँ यो शुद्धिकरण गर्नुभएको हो। त्यहाँ चाहिँ देखी रूपमा त्यो मन्दिरलाई शुद्धिकरण गर्नुभयो भने हाम्रो हृदयमा पनि त्यस किसिमका व्यापार धन्दाहरू, विभिन्न किसिमका खराब विचारहरू, अशुद्ध विचारहरू, अपवित्र विचारहरू, अभिलाषा, शरीरका अभिलाषा, आँखाका अभिलाषा, जीवका घमण्डहरू भरिएका हुन्छन्। यी कुराहरूलाई सब निकालेर शुद्धिकरण गर्ने र पवित्र बनाएर त्यो बाटोमा हिँडाउने उहाँको योजना हो। त्यसैले अहिले चाहिँ डोरीको त्यतिखेर कोर्रा नै बनाउनु भयो, त्यहाँनिर मन्दिरबाट भौतिक रूपमै उहाँले लखेट्नु भएकै हो। तर अहिले वचनरूपी कोर्राले, वचनरूपी तरवारले, वचनरूपी यहाँनिर पानीले सफा गर्न चाहनुहुन्छ है। वचनरूपी यो वचनलाई अहिले प्रयोग गर्न चाहनुहुन्छ परमेश्वर। त्यसैले यो शुद्धिकरण गर्नको लागि यो वचनको सेवा हामीले पाएका छौँ, वचन सुन्न पाएका छौँ, वचन सुनाउन पाएका छौँ। यो सबै शुद्धिकरणको कार्य हो है, पवित्र गर्ने कार्य हो। अनि यहाँ चाहिँ उद्धार पाएकाहरू मात्रै, त्यहाँ जो उद्धार पाएको मान्छे मूर्ख भए तापनि, भनेको अनपढ भए तापनि उद्धार पाएको मान्छे छ भने त्यहाँ प्रभुको उपस्थिति रहन्छ, आनन्द भइहाल्छ प्रभुको मण्डलीमा। तर त्यहाँनिर एउटा उद्धार नपाएको तर धेरै पढे लेखेको मान्छे मात्रै छ भने त्यहाँ केही पनि शान्ति हुँदैन। याद गर्नुपर्छ, उद्धार चाहिँ पाएको छैन, पढे लेखेको चाहिँ छ भने केही पनि हुँदैन है। एक दिन एक जग्गामा एकजना थियोलोजी गरेर आएका मान्छे रहेछन् है। थियोलोजी भनेको ईश्वर शास्त्र सम्बन्धी सम्पूर्ण ज्ञान हासिल गरेर आएका मान्छे। अब ती मान्छेले लाई चाहिँ भेट भयो। उनी चाहिँ पहिल्यै यसो अलिअलि पढे लेखेको मान्छे, अनि तालिम गर्न पठाइदिएर अब बाइबल ट्रेनिङ गरेर अब थियोलोजी गरेर आएका रहेछन्। अनि उनीसँग हाम्रो भेटवार्ता भयो, बातचितहरू सुरु भयो। अनि त्यतिखेर उनलाई एउटा कुरा सोधियो। त्यो केही कुरा सोधिएको होइन, उसलाई हेलाउचा गर्नु।